विभिन्न प्रोडक्टहरू गणेश हेमसँग छन्, तर तीमध्येमा अधिकांश चाहिँ तपाईँको हेमबाट बनेको भनिन्छ। स्थानीय निकायसँग नि अघि नै फेरि यो लिगल इलिगलको चाहिँ डिल्युजनको कुराहरू पनि तपाईँले क्लियर गर्नुभयो, नबुझेको कुराहरू होइन। तर तपाईँको यदि कुनै स्थानीय तहमा, स्थानीय तह त अहिले स्थानीय सरकारै भयो होइन, भनेको त्यो एरियाको त एउटा ठुलो चाहिँ नि सदरमुकाम जस्तै अथवा चाहिँ नि भनौँ सबै कुराहरू त्यहीँबाट गर्न मिल्ने ठाउँ भयो भनेपछि त्यहाँनिर काम गर्दाखेरि चाहिँ यो हेमको भन्ने बित्तिकै गाँजा रोप्ने अथवा गाँजा नरोपिकन त त्यसको कुनै पनि प्रोडक्ट त आउँदैन। त्यो गर्दाखेरि चाहिँ कसरी कोअर्डिनेसन भइरहेछ अथवा चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू के छ, मलाई त बुझ्नलाई यति गाह्रो भयो भने पछाडि उहाँहरूलाई कन्भिन्स हुनलाई कतिको गाह्रो छ र त्यो कुन प्रकारको चाहिँ अघि नै कुरा गरेको मध्येमा कुन प्रकारको चाहिँ हेम चाहिँ हामीले रोप्छौँ दाइ?
खास गरेर हेम कस्तो रोप्ने भन्नुभन्दा पनि हाम्रो अगाडि नेपाल सरकारबाट आजभन्दा धेरै वर्ष 2033मा निकाल अथवा जारी गरिएको लागु औषध ऐन 2033ले बन्द गरेको अवस्था हो। र यो बन्द गरिएको अवस्थापछि यसको खोजी नीति कुनै तरिकाले भएन र केन्द्रीय निकायसँग, नेपाल सरकारसँग विभिन्न सङ्घ संस्थाहरू, विभिन्न विज्ञहरू र हामी व्यक्तिहरू, हाम्रा सङ्गठनहरू धेरै पटक झकझकाइयो र त्यहाँ केन्द्रीय सरकारको कानमा कुनै पनि आवाज पुगेन। र त्यसपछि त्यो हेम्प अथवा भाङ्गो भन्ने जुन वनस्पति छ त्यो त लागु पदार्थ मात्र होइन नि त। के बिजुलीले मान्छेलाई मात्र मार्ने काम मात्र गर्छ त? यसले उज्यालो दिने काम गर्दैन, तातो दिने काम गर्दैन, ठुल्ठुलो
तर त्यसको सही तौरले चाहिँ नि प्रयोग गर्नु पर्यो।
हो। यसको नियमन गर्नुपर्छ। नियमन गर्नको लागि यसलाई लागु पदार्थलाई नष्ट गर्ने हाम्रो नेपालमा जुन प्रशासनिक निकाय प्रहरी प्रशासन छ, उनीहरूले आफ्नो काम भनेको लागु जन्य चिजहरूलाई नष्ट गरिदिने हो। अब स्थानीय निकायमा औद्योगिक भाङ्गो जुन चाहिँ उद्योग पर्पोजको लागि, कृषि पर्पोजको लागि गरिने भाङ्गोलाई हामीले खुला गर्नु थियो। त्यसलाई जनताले काम र जनताले आम्दानी, जनताको खेतीमा बाँझो नरहने गरी अनुत्पादक जमिनलाई पनि उत्पादक बनाउनको लागि गरिने क्रियाकलाप जुन छ, अब केन्द्रीय सरकारको कानुनभन्दा अथवा कानुन नबाज्ने गरी हामीले नियम कानुन बनाउनु पर्ने थियो। यो धेरै अध्ययन भयो, करिब 4-5 साल यसमा लाग्यो। ठुल्ठुलो वकिल साहबहरू, ठुल्ठुलो डाक्टर साहबहरूसँग बेला बेलामा धेरै मिटिङ गरियो, धेरै छलफल भयो। छलफल भइसकेपछि हामीले अब प्रशासनिक निकायसँग मिलेर जानुको विकल्प भएन। तर मिलेर गए तापनि हामीले भाङ्रोको कपडा बनाउनु पर्यो, डोरी बनाउनु पर्यो इत्यादि, अचार बनाउनु पर्यो, जुनमा लागु पदार्थ छैन त्यो चिज उत्पादन गर्नलाई पनि त्यही लागु पदार्थ भएको बोटबाट निकाल्ने हो नि त। समस्या यहाँ पर्यो।
हजुर हजुर।
अब त्यसलाई एउटा उपाय गरेर एउटा कार्यविधि बनाइएको छ गाउँपालिकामा। त्यो कार्यविधिको प्रक्रिया के छ भने सबैभन्दा पहिला हाम्रो गाउँपालिकामा यो भाङ्गो हुन्छ कि हुँदैन निरीक्षण गर्ने।
हुँदैन भनेको यो सबै गाउँपालिकाको कुरा गर्नुभयो कि सबै गाउँपालिका?
सबै गाउँपालिका, म क्रमशः भन्दैछु। सबभन्दा पहिलो तरिका के हो भने गाउँपालिकामा आम किसानहरूलाई जानकारी दिनु पर्यो कि तिमीहरूलाई तिम्रो समाजमा भाङ्गो लगाउँदा ठिक छ कि छैन भनेर जनता कहाँ एउटा खबर गर्नु पर्यो। खबर गरिसकेपछि जनतालाई भाङ्गो लाउनु पर्छ भनेर उनीहरूले चाहेको खण्डमा उनीहरूले ओडा मार्फत गाउँपालिकामा विभिन्न निवेदन दिन्छन्, मेरो खेतीमा भाङ्गो लगाउन पाऊँ, मेरो खेतीमा भाङ्गो लगाउन पाऊँ भनेर निवेदन दिन्छ। र त्यो निवेदनको आधारमा रहेर अब स्थानीय निकायहरूले लागु पदार्थलाई थप कार्य बन्द गर्दै अथवा लागु पदार्थलाई नष्ट गर्ने गरी सबैको रोहपरमा स्थानीय सरकार, त्यस्तै गरेर प्रशासन, प्रहरी प्रशासन, त्यस्तै गरेर स्थानीय गाउँलेहरू, स्थानीय निकायमा रहेका महिला स्वयंसेविका, क्लबका अध्यक्षज्यूहरू, स्कुलका अध्यक्षज्यूहरू, सामुदायिक वनका अध्यक्षज्यूहरूको रोहपरमा कम्तीमा 14 देखि 25 जनाको बिचको एउटा हामीले त्यो एउटा समिति बनाएको हुन्छ।
समिति।
त्यो समितिलाई भाङ्गो 3वटा जातको हुन्छ, बोर्ले भाङ्गो र अनि चोपिलो भाङ्गो।
चोपिलो।
विशेष गरेर बोर्ले भाङ्गोको बिउलाई, किनभने त्यसमा लागु पदार्थ एकदम कम फल्छ, त्यो बोर्ले भाङ्गो फलाइसकेपछि किसानले प्रतिरोपनी 28 देखि 48 हजारसम्म कमाइ हुने त्यस्तो प्रकारको ठुलो बिउ भएको भाङ्गोलाई नै सिफारिस गरेका छन् अहिलेसम्म। त्यसरी त्यो सिफारिस गरिसकेपछि त्यो बिउ मात्र स्थानीय सरकारले चेकिङ गरेको बिउ मात्र किसानहरूले लगाएपछि जब किसानहरूको विभिन्न तरिकाले गाउँपालिकाले एउटा गाउँपालिकामा बनाइएको समितिले त्यसको रेखदेखमा निगरानीमा हुन्छ। अनि त्यो खेती पाकिसकेपछि अब दाना रेसा जुन लागु पदार्थ छैन त्यो चिज निकाल्न लायक भइसकेपछि त्यसलाई कटानी हुन्छ सबैको अगाडि कटानी भइसकेपछि त्यसमा को फलमा लाग्ने लागु पदार्थ हो अहिलेसम्मको प्र्याक्टिस अनुसार है।
सबै 25 जनाको अगाडि।
कास्टिक पानी उमालेको हुन्छ र कास्टिक पानीले त्यसको टुप्पालाई पानी फालेर त्यसलाई नष्ट गरिदिन्छ। एउटा चुना पानीले पनि नष्ट गर्छ, गोबर पानीले, गौत पानीले अथवा मानौँ पानीले त्यसको लागु पदार्थलाई बगाइदिने, वास गरिदिने, राम्रोसँग वास गरिदिने।
भयो वास गर्ने।
अब पानी प्रशस्तै हुन्छ गाउँतिर। त्यो वास गरिसकेपछि अब यो बोटमा लागु पदार्थ छैन, लागु पदार्थ बिनाको बोट भयो भनिसकेपछि बल्ल त्यो किसानहरूलाई बुझाउने गर्ने त किसानै हुन्छ, तर उपस्थिति प्रशासनको पनि उपस्थिति हुने भयो।
एकदमै।
प्रशासनको उपस्थितिमा त्यहाँ चाहिँ पुरै मुजुल्का उठाइन्छ र उठाइसकेपछि अनि मात्र किसानले लिन पाउँछ र त्यसबाट उसले विभिन्न कपडाका उद्योगहरू गर्न सक्छ, अचार सचारका उद्योगहरू गर्न सक्छ, आफ्नो आय स्रोतको आम्दानी बनाउन सक्छ। यो भनेको पहिलो प्रक्रिया हो। तर यो कार्यविधि स्थानीय ऐन अन्तर्गत रहेर बनाउने हो। त्यो चाहिँ गाउँसभा नगरसभाबाट पारित गराउनु पर्ने हुन्छ।
पारित।
र अर्को कुरो, जति पनि किसानहरू त्यसमा इच्छुक किसानहरूलाई विज्ञ लगेर तालिम दिनुपर्छ, 3 दिने क्लास दिनुपर्छ कि भाङ्गो भनेको यो हो, लागु पदार्थ भनेको यस्तो हुन्छ, उनीहरूलाई पुरै जानकारी दिनुपर्ने हुन्छ। र त्योबाट जानकारी प्राप्त तालिम गरेको प्रमाणपत्र पाइसकेपछि मात्र त्यसले चाहिँ स्थानीय स्तरको लाइसेन्स लिन पाउने भयो। यद्यपि जहाँ पायो त्यहीँ छर्न पाउँदैन, गाउँपालिकाले तोकेको ठाउँमा, अनुमति लिएको ठाउँमा मात्र छर्न पाउने हो।
तोकेको ठाउँ।
त्यसमा लागु पदार्थ नै नभइसकेपछि त्यो केन्द्रीय कानुनसँग बाजिँदैन।